नमस्ते सबैलाई। मैले आज एउटा कविता लेखेको छु। आशा गर्नेछु हजुरहरूलाई मन पर्नेछ। मेरो कविताको शीर्षक रहेको छ नांगिने युवती। अब म आफ्नो कविता सुरु गर्न गइरहेको छु। कोठाभित्र तिम्रो झरेको फरिया र चोली, कोठाभित्र तिम्रो झरेको फरिया र चोली टिपेर लगाइदिँदा, टिपेर लगाइदिँदा आफू नै नाङ्गिए झैँ भयो। मलाई त के थाहा तिमी त यस महफिलमा नाङ्गिएकी युवती हौ। मलाई त के थाहा तिमी यस महफिलमा नाङ्गिएकी युवती हौ। आखिर दोष कसको, आखिर दोष कसको? खडेरीमा पनि बर्खा भएको देख्छु, खडेरीमा पनि बर्खा भएको देख्छु, मरुभूमिमा पनि हरियाली छाएको देख्छु, मरुभूमिमा पनि हरियाली छाएको देख्छु, औंसीमा पनि जून उदाएको देख्छु। आखिर दोष कसको, आखिर दोष कसको? मेरो नजरको वा उसको असरको? आखिर दोष कसको? नसोध्नु मलाई, नसोध्नु मलाई, म कुन घरको हुँ, म कुन घरको हुँ, म कुन गाउँको हुँ, म कुन ठाउँको हुँ, म कुन सहरको हुँ। म त एक अल्लारे हुँ, एक आगन्तुक हुँ, एक पागल हुँ जो भौतारिन्छ गाउँ–गाउँ गल्ली–गल्ली कुना–कुना आफ्नो ओठको प्यास मेट्न, शरीरको अन्तिम थकाइ मेट्न र एक आफ्नो चाहना मेट्न। हस्त, धन्यवाद।